जय मसीह सबैलाई। मेरो नाम त ती जुतात हो, मेरो आफ्नो नाम जुतात हो र लाउने जुता त होइन। मेरो परिवारको नाम ती हो। मेरो छोराछोरी सबै पनि ती त्यहाँ राख्छ, जोसुवा ती, एस्टा, देब्रा ती, ग्रेस ती। र मेरो पुरा नाम ती जुतात। म मलेसियनको नागरिक हुँ, म चाइनिज हुँ, तर जन्मेको ठाउँ भने मलेसिया पिनाङ भनेको ठाउँ हो। म प्राइभेट कम्पनीमा काम गर्दैछु। यो एकजना मेरो मालिक, उहाँ पनि मेरो साथी र उहाँ पनि मेरो एकजना विश्वासी, उहाँसँग म काम गर्छु र उहाँ धेरै मलाई छुट्टी दिन सक्नुहुन्छ। म अहिले 58 वर्ष भयो। म प्रभु येशूले ग्रहण गर्नुभएको उमेर 13 वर्ष। अहिले यो मेरो विचारमा 40 वर्ष कि कति। म मेरो मम्मी अथवा आमा धेरै नै विश्वासी हुनुहुन्थ्यो, तर मेरो बुवा चाहिँ मेरो जेठो छोरो 40 वर्ष भएपछि उहाँ विश्वास गर्नुभयो। अहिले मेरो बुवा र आमा स्वर्ग पनि जानुभयो। सुरुमा नेपाली एकजना म त्यस बेला म एउटा इन्डोनेसियाको सङ्गति, त्यस बेला त्यो इन्डोनेसियाको पास्टर इन्डोनेसियामा जानुभयो र उहाँ मलाई त्यो जिम्मेवारी, वचन दिने जिम्मेवारी दिनुभएकोमा म त्यहाँ सेवाकाई गरेको थिएँ एउटा मण्डलीमा। र सेवाकाई गरिसके एकजना आएका म त्यहाँको सदस्यहरूलाई कुरा गर्दै कुरा गर्दै त्यो एकजना अगुवाले मलाई एकजना, मलाई थाहा छैन त्यस बेला एकजना नेपाली उहाँले बप्तिस्मा चाहनु भएको छ, तर उहाँ त्यो इन्डोनेसियनको सङ्गतिमा आउनुभएको थियो। उहाँको विचारमा त्यो नेपालीको सङ्गति हो, तर उहाँ नेपालीमा बोल्ने, उहाँहरू इन्डोनेसियन भाषा बोल्ने मान्छे थाहा छैन उहाँ के बोल्दै हुनुहुन्थ्यो। त्यस कारणले उहाँले मेरो सामुन्ने लिएर र म उहाँलाई सोधेँ, "Apa kamu mau, के तपाईँ चाहनुहुन्छ?" र उहाँले, "मैले बप्तिस्मा लिन चाहन्छु।" त्यस बेला म सुरु गरेको थिएँ, अलि नेपाली भाषा सिकेको थिएँ, किनभने म भुटानमा सेवाकाई गर्न चाहन्थेँ र एकजना पास्टरले मलाई पठाउनु भयो, सेवाकाई भुटानमा तपाईँ नेपाली भाषा धेरै महत्त्वपूर्ण। त्यस कारणले म आफै नेपाली भाषा सिकेको थिएँ किताबबाट, टेपबाट। एकजना मेरो साथीले मलाई एउटा किताब दिनुभयो, Learn Yourself, Teach Yourself Nepali। त्यस बेला म अलि अलि नेपाली भाषा सिक्दै थिएँ। 32 वर्ष अगाडि मैले अन्नपूर्ण बेस क्याम्पमा घुम्न ट्रेकिङको लागि आएको थिएँ। 30 वर्ष म सगरमाथा बेस क्याम्प पनि गएको थिएँ। यस समय यसपालि म मेरो प्यारो प्यारो आत्मिक छोरो सम्राट तामाङ भेट्नको लागि र यहाँ उहाँको ठाउँ कञ्चनपुरमा एउटा एलियाको चुनौतीको तालिम सिक्नको लागि र ट्रेकिङको लागि, अन्नपूर्ण बेस क्याम्प ट्रेकिङको लागि त्यस इच्छा म आएको थिएँ। यो एलियाको चुनौती भनेको यस तालिम कसरी बिमारीलाई प्रभु येशूको नाममा आज्ञा गर्नलाई त्यस तालिम म सिकाउँछु। यो मेची अञ्चलदेखि महाकाली अञ्चलसम्म म कञ्चनपुर, खर्काबिता, सबै धेरै ठाउँ, सिन्धुली, पोखरा, कुरिन्तार, सुर्खेत पनि यस ठाउँ ठाउँ मण्डलीमा, गोर्खा, दार्जिलिङ, नुवाकोट पनि यस तालिम सिकाएको थिएँ र सिलिगुडी, सिक्किम, गान्तोक पनि यस तालिम सिकाएको थिएँ। छुट्टैको सङ्गति पनि छ। म एउटा मेरो घर सरम्बानमा म एउटा सानो सङ्गति अगुवा गर्दैछु। नेपालीहरूको बिचमा यो सङ्गति हो। अस्ति म पनि यस्तो सङ्गति चाइनिजको बिचमा पनि सङ्गति गरेको थिएँ, तर विशेष गरी म अहिले नेपालीको सङ्गति मात्रै, किनभने त्यस सङ्गति त्यो समय एउटै हो। त्यस कारणले म नेपालीको सङ्गति कि म अङ्ग्रेजी त्यो सङ्गति गर्न, तर म नेपालीको सङ्गति मलाई धेरै आवश्यकताको कारणले म नेपालीको सङ्गति जानेछु। मेरो लागि हो त्यो चाइनिजको लागि उहाँ धेरै व्यापारको काम, धेरै व्यस्तताको काम, इन्जिनियर अथवा डक्टरको काम, धेरै व्यस्तताको काम, उहाँहरू त्यो समय बिताउन सक्नुहुन भएकोमा अलिक गाह्रो उहाँहरूलाई सुसमाचार प्रचार। तर नेपालीहरूको बिचमा उहाँहरू कहिले 12 घन्टाको काम, तर उहाँहरू धेरै सम्बन्धितको कुरा पनि धेरै खाँचो छ। त्यस कारणले उहाँहरू पनि धेरै हामी प्रेम देखाउँदाखेरि उहाँहरू हामीलाई कति माया गर्नुहुन्छ। विशेष गरी मेरो आत्मिक छोरो सम्राज तामाङ, उहाँ पनि एकजना हामी वाट्सएपमा ग्रुपमा भेटेका थियौँ 4-5 वर्ष अगाडि।
वाट्सएप सङ्गतिमा भेट्नुभयो।
तर हामी पनि जगिङ, व्यायाम र बाइबल पढ्ने, प्रार्थना, उहाँ पनि मलाई धेरै नेपालीको खाना हामी भुइँमा बसेर खान्छौँ। कति खुसी छु। म बोल्न सक्छु, लेख्न सक्छु र म टाइपिङ पनि गर्न सक्छु र म पढ्न पनि सक्छु। म बिस्तारै बिस्तारै त्यो 15 वर्ष अगाडि म बिस्तारै बिस्तारै अलि अलि यो त्यस अर्जुन गिरी त्यो पहिलो त्यो नेपाली त्यो इन्डोनेसिया सङ्गति आएर उहाँ बप्तिस्माको लागि म त्यो अङ्ग्रेजीको सङ्गति लिएर उहाँ अङ्ग्रेजीको त्यो पास्टरले अङ्ग्रेजी बोल्नलाई म उहाँको किताबबाट कसरी सबै यो 64, 66, 66 किताब पुस्तकहरू कसरी पढ्नलाई उहाँले मलाई सिकाउनु भएको छ। उत्पत्ति, प्रस्थान र सबै किताबहरू। त्यसपछि पास्टरले के बोल्नुभयो त्यो बाइबल खण्ड, म त्यस नेपाली बाइबलमा त्यो अध्याय र यो पाठहरू म खोज्छु र म उहाँलाई अहिले तपाईँ पढ्नुहोस् यस्तो, र पछि उहाँको कोठा गएर म अलि अलि उल्टा गरेको। म त्यस बेला मेरो नेपाली भाषा एकदम कमजोर थियो। म चाइनिज भाषा, म्यान्ड्रिन भाषा र म क्यान्टनिज भाषा, होक्कियन भाषा, मलायु भाषा, इन्डोनेसिया भाषा अलि फरक, तर म पनि बोल्न सक्छु र नेपाली भाषा, हिन्दी म अलि अलि आउन सक्छु, तर बोल्न धेरै गाह्रो छ। को अङ्ग्रेजी पनि। म पनि एउटा हरेक दिन म एउटा फेसबुकमा पब्लिक डेली बाइबल रिडिङमा म हरेक दिन एउटा बाइबल खण्ड दिन्छु, एउटा छोटो डिभोसन दिन्छु र एउटा गीत र एउटा इमेज पनि, फोटो अथवा यो भर्स पार्ट पनि म हरेक दिन दिन्छु फेसबुकमा पब्लिक डेली बाइबल रिडिङमा। धन्यवाद। जय मसीह सबैलाई।